रवि लामिछाने आयो भन्थ्यो, तर म चाहिँ 5 बजीसम्म मात्रै बसेको थियो। उहाँ चाहिँ राति आउनु भएछ, मैले भेट्दा पनि भेटिनँ। आर्मीले हेरेर के घर जाने ठाउँै छैन अब, त्यही भएर नै यहाँ बसिरहेको हो। पहिला चाहिँ तुरुन्तै क्षतिपूर्ति मिलाइदिन्छु भन्थ्यो, त्यही के अरे पत्रकारका गएर आर्मीको बारेमा लेख्यो भनेर उसले पनि एक वर्ष त्यत्तिकै हल्लाइदियो। आर्मीले पनि त्यस्तो भ्रष्टाचार गरी गरी हिँड्यो। मैले पनि यो दुनियाँ समूह यो भ्रष्टाचारको कुरा उठायो, रिसले मार्नु आउला फेरि, त्यो पनि हेर्दा पनि हेर्दैन, एक्लै भएर नदेखेको पनि होला। मेरो अलि अब बोल्ने अब म अलि टाइम फाइम पनि छैन, त्यो अलिकति दिएर टार्यो त्यतिले पुग्यो भनेर होला उहाँले नहेरेको। तर उहाँले चाहिँ हेर्नै पर्छ मेरो चाहिँ, अथवा म मर्नु परे पनि यहाँ दिनमा आएर चाहिँ सबैको सामु चाहिँ मारोस्। हाम्रै गोर्खा जिल्लाकै गृहमन्त्री नारायण काजी श्रेष्ठ आएको थियो, उहाँलाई भनेको थिएँ मैले यस्तो यस्तो भएको सर भनेर भनेको थियो। उहाँले हेर्छु हेर्छु त भन्यो, खै अब अहिलेसम्म केही पनि हेरेन।
तपाईँ अहिले हेर्दै हुनुहुन्छ भाइब्स मिडिया। भाइब्स मिडियामा आएका सम्पूर्ण भिडियो हेर्नका लागि सब्सक्राइब गरी नजिकमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला।
नमस्ते बुवा,
नमस्ते,
कति दिन भयो आज?
आज त मेरो 74 दिन भयो।
अनि 74 दिनसम्म सडकमा बसेर न्याय पाउनु भएको छैन, घर जानु छ अब?
खै अब घर पनि अब घरै छैन, कहाँ जाने, अब भएको घर छ त भत्काइदियो। अब आर्मीले हेरेर के घर जाने ठाउँै छैन अब, त्यही भएर नै यहाँ बसिरहेको हो।
तपाईँको माग्ने जायज छैन, माग जायज भएको त 74 दिनसम्म त अरूले न्याय पाएर सडक खाली भइसकेको छ, तपाईँ एक्लै टुक्रुक्क बसिरहनु भएको छ।
सर खै म एक्लै भएर क्या सरकारले हेरेर है क्या, सरकारले हेर्दै हेरिन। म चाहिँ त्यो बात के अरे रहरले बस्न आएको होइन, बाध्यताले नै बस्न आएको हो। ऋण तिर्न नसकेर बाध्यताले यहाँ बस्न आएको, सरकारले एक्लै भएर क्या हेर्दै हेरिन। सर किन हो कुनि, कोही आएर सोध्दा पनि सोध्दैन, हेर्दा पनि हेर्दैन। आजसम्म केही सम्बोधन पनि गर्नु भएन। सरकारले त्यो पहिला 13,82,000 दियो भनेर क्या मलाई चाहिँ के वास्तै गरिन। किनभने मेरो घर हेरेर त्यति, मेरो होटेल हेरेर, मेरो त्यो घरहरू हेरेर त्यो 13,82,000ले मलाई पुग्दै पुगेन। म चाहिँ के अरे एकदमै पीडितमा पऱ्यो। के अरे आर्मीलाई चाहिँ एक सिजन होटेल चलाउनु दिनु न भन्दाखेरि के अरे एक दिन पनि रोक्नु मिल्दैन हाम्रो काम भनेर चाहिँ मेरो छोरी आएर चाहिँ मेरो होटेल भत्काइदियो। पछि चाहिँ उसले चाहिँ के अरे भ्रष्टाचार गरेर ऊ जेलमा लग्यो। 6 महिनासम्म चाहिँ काम बन्द भयो। त्यतिखेर चाहिँ उसले चाहिँ पहिला चाहिँ एक दिन पनि काम रोक्नु मिल्दैन भनेको थियो, पछि चाहिँ 6 महिनासम्म किन काम रोक्न मिल्यो? यो चाहिँ म सरकारसँग प्रश्न गर्न चाहन्छु कि 2072 सालको के अरे संविधानमा चाहिँ आर्मीले जे गरे पनि हुन्छ भनेको छ है क्या हो? उनीहरूले चाहिँ 3 वर्षसम्म चाहिँ त्यो काम पनि त्यो कम्प्लिट नगरिदिने, मलाई चाहिँ क्षतिपूर्ति पनि नदिने, म चाहिँ ऋण खोजेर के अरे ब्याज तिर्दा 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 म चाहिँ 22 लाख चाहिँ त्यो जग्गा भाडा र ब्याज मात्रै तिर्यो। मेरो लगानी 45,000, 45 लाख र त्यो 22 लाख 44,000 गरेर मेरो त 68 लाख चाहिँ खर्च भइसक्यो। के अरे सरकारले चाहिँ मलाई चाहिँ 13,82,000 मात्रै तिरेर दिएर
किन तपाईँले 13,82,000 किन समातेर, जब तपाईँको लगभग 60 लाखै तपाईँको चाहिँ जम्मा पुँजी रहेछ भनेपछि त क्षतिपूर्ति भएर रहेछ, 13 लाख चाहिँ किन लिएर समातेर?
मैले चाहिँ
तपाईँको अगाडि लेखिसकेको छ बुवा।
होइन नलिने भनेर धेरै अटन गरेँ। के अरे मैले नलिने भनेर धेरै म चाहिँ के अरे धेरै समय मैले रोकेको।
कसले अटन गर्यो?
सरकारले चाहिँ आर्मीले चाहिँ तँलाई चाहिँ यति पनि लिने भए लिनु, नलिने भए राम्रो हुने छैन, अदालत गयो भने राम्रो हुने छैन भने मेरो ज्यान नै जान लाग्यो। त्यही भएर चाहिँ मैले लिएको। किन त भन्दाखेरि त्यति 3 वर्षसम्म होटेल चलाउनु नपाएर मलाई चाहिँ समस्या एकदम ठुलो, कसरी बाँच्ने, छोराछोरीलाई कसरी बचाउने, छोराछोरीको पढाइ कसरी के अरे पुरा गर्ने भनेर एकदमै समस्या पर्यो। त्यो माथि पनि उनीहरूले ज्यान मार्ने धम्की दिएपछि त जे पनि मेजरले किन दियो भन्दाखेरि चाहिँ 13,82,000 मात्रै दियो, यति थोरै भयो भनेर म लिँदै लिन्न भन्दाखेरि बरु म अदालतसम्म जान्छु भन्दाखेरि उहाँले चाहिँ यति भने लिनु भए लिनु, नलिने भए अदालत गयो भने राम्रो हुने छैन, यति पनि पाउने छैन भन्यो।
ज्यानमा धम्की कसले दियो तपाईँलाई? मेजरले दियो।
त्यही भएर चाहिँ ज्यान
भनेपछि मर्नेको ज्यानको डरले तपाईँले 13 लाख लिनुभयो।
यिनीहरूले मार्नु पनि मार्थ्यो, किनभने मेरो घर भत्काउनेदेखि लिएर यो यति 13,82,000 दिनेसम्म मलाई ज्यान मार्ने धम्की दिएको थिए। त्यो मैले चाहिँ एक सिजन होटल चलाउनु दिनु न भन्दाखेरि त को हो र तेरो कुरा हामी सुन्ने, हाम्रो काम एक दिन पनि रोक्नु मिल्दैन, धेरै नकर बुढा, त एक्लो एउटा तपाईँ एकजना के पनि होइन भनेर त्यहाँसम्म के अरे मलाई चाहिँ त्यस्तो शब्द प्रयोग गरेर मेरो होटल भत्काइदियो।
खै त तपाईँको परिवार, खै तपाईँको समर्थन, खै एक्लै बसेर न्याय त पाउनुहुन्न बुवा। 74 दिन भइसक्यो, अब गिनिज बुकमा नाम लेख्ने बेला आइसक्यो तपाईँको त।
अब छोराछोरी चाहिँ अब ऋण तिर्ने भनेर अब ऋण तिर्नु नसकेर ऋण चाहिँ बढ्दै बढ्दै गयो। त्यही भएर नै बाध्यताले अब उनीहरू चाहिँ ऋण तिर्नु परेन, विदेश पलायन भयो नि त छोराछोरी।
ए वैदेशिक रोजगारमा गए तपाईँ एक्लै बेला छोडेर,
छोराले कमाउँछ तर ब्याज तिर्ने मात्रै ठिकै हुन्छ, ऋण घटाउनै सकेन। अहिलेसम्म 36 लाख ऋण थियो, बल्ल बल्ल 2 लाख मात्रै छ घटायो छोराले, 34 लाख त बाँकी नै छ मेरो ऋण। अलिकति कमाउँछ, ब्याज तिर्ने र हामी बुढाबुढी खाने मात्रै ठिकै हुन्छ। बुढी पनि यहाँ बस्नु जाऊँ न भन्दाखेरि बुढी पहिला डिप्रेसन भइदिएर फेरि कहिले कहिले फेरि यो हेर्दा पनि यो फोटो देखाउँदा पनि डिप्रेसन हुनु खोज्छ, यो कुरा उठाउँदा पनि डिप्रेसनको हुनु खोज्छ, त्यही भएर नि म एक्लै बस्ने।
भनेपछि श्रीमती पनि डिप्रेसनमा जानु भइसक्यो तपाईँको यो हालत देखेर।
अहिलेसम्म मेरो यो हालत देखेर होइन कि मेरो यो होटल यस्तो भएर 3 वर्षसम्म चाहिँ क्षतिपूर्ति पनि पाएन, होटल मर्मत गरेर पनि चलाउनु पाएन, के अरे घर खर्च टार्नुलाई धेरै समस्या भयो, धेरै गाह्रो भयो। त्यही भएर चाहिँ यसकै कारणले गर्दाखेरि सबले ऋण माग्ने, ब्याज माग्ने गर्दाखेरि के अरे होटल चलाउन नपाउने, खर्च पनि घरमा चुलो बल्न पनि गाह्रो भयो। त्यही भएर चाहिँ त्यही कारणले गर्दाखेरि श्रीमती डिप्रेसन भएको।
अब यो माइती घरको शरणमा रवि लामिछाने आउनुभयो, उपेन्द्र यादव आए, सीके रावत आए होइन, ज्ञानेन्द्र शाही आए नि त दलका नेताहरू विभिन्न दलका आए, तपाईँले हेरेर पनि गए होइन।
आयो आयो आयो, हजुर हजुर।
तपाईँको माग चाहिँ अब पुरै हुने अथवा सरकारले पुरा गर्न नसक्ने भएर होला सायद तपाईँ यसरी बसिरहनु भएको।
खै
अब त तपाईँ घर गए त हुन्छ नि त, घर जाँदा हुन्छ बुवा,
कहाँ घर जाने, म घर जाने कुरै आउँदैन नि।
के गर्ने त सडकमा बसेर?
अब सरमा बस्दै जाउँ, अलि दिन नभए अब के के आइडिया अब अरू गर्नु नसके पनि आर्मीले त्यो 8 करोड भ्रष्टाचार गरेको छ, त्यसको एक दिन चाहिँ त्यसको के अरे बदनाम गर्छु म।
8 करोड भ्रष्टाचार गरेछ आर्मीले।
8 करोड भ्रष्टाचार गरेर गएको भाइ
कुन आर्मी हो त्यो? नाम छ के?
छ नि,
नाम के हो?
मेजर निशान्त पण्डित भन्ने हो।
त्यसले 8 करोड भ्रष्टाचार गरेछ।
8 करोड भ्रष्टाचार गरेर उसले 6 महिना उनीहरूको भित्र जेलमै बसेछ र पछि पनि आएर पनि काम गर्छु भनेको थियो, काम गरिन।
कुन ठाउँबाट?
उसले भ्रष्टाचार गरेर पैसा पुगेर होला त्यो काम के अरे गोर्खाको आरुघाट लड्के भन्ज्याङ सडक
केमा भ्रष्टाचार गर्यो? सडक निर्माण कार्यमा 8 करोड।
निर्माण कार्य 8 करोड भ्रष्टाचार गरेर काम अल्पत्र छोडेर भागेर गयो त्यो मान्छे।
कहाँ छ?
उसले चाहिँ काम पनि कम्प्लिट गर्दिन र उसले क्षतिपूर्ति पनि दिएन। पछि नेपाली नयाँ मेजर आएपछि अलिकति त्यही 13,82,000 क्षतिपूर्ति दियो। तर उनीहरूको आन्तरिक व्यवहार के छ, अब राजनीति के छ त्यो चाहिँ थाहा छैन।
भनेपछि त
तर उनीहरूको टेक्निकल होला सायद, उनीहरू चाहिँ मिलेर खायो होला। उसले चाहिँ काम छोडेर गयो अनि त्यो भाग्यो नै भन्नु पऱ्यो। अब भ्रष्टाचार गरेकै हो, भाग्यो गयो अनि त्यही नयाँ मेजरले चाहिँ त्यति दिएको हो। अब नलिउँ भन्दा पनि लिनु पर्ने बाध्यता बनायो। अब ज्यान मार्ने धम्की आएपछि लियो, त्यसैले गर्दा होला मलाई चाहिँ अहिले चाहिँ।
अब सुन्नु न, तपाईँ अब यत्रो तपाईँको उमेर अब लगभग अब आधीभन्दा बढी कटिसकेको छ होइन, यत्रो ज्यान छ, सडकमा बसिरहनु भएको छ, न आर्मीसँग लड्न सक्नुहुन्छ तपाईँ, न कुनै दलका नेतासँग लड्न सक्नुहुन्छ तपाईँ होइन।
हजुर हजुर।
तपाईँले त न्याय पाउने त सपनामा पनि नचिताउनुहोस् के, खै तपाईँको शक्ति त चाहियो नि।
अब त्यही शक्ति नभएर नि यहाँ आएर बसेको। शक्ति भए भए म लड्नु थियो, अब कोही छैन। अब म राजनीति गर्ने भए कोही नेताहरू चिन्ने, आर्मीसँग त लड्नै सक्दैन, उनीहरूसँग त
के सुन्नु न, कि त यहाँ चाहिँ यहाँ सडकमा बसेर चाहिँ माइती मण्डलाको सडकमा बसेर गिनिज बुकमा चाहिँ नाम लेखाउने चाहिँ रहर छ तपाईँको? त्यस्तै लाग्यो मलाई हो।
अब खै अब नपाएसम्म बस्नै पऱ्यो। अब त्यो त अब
कि आह्वान गर्नु जति पनि यो तपाईँलाई हेर्दै हुनुहुन्छ आम दर्शकहरूले, अब यति दिन भयो होइन, के छ वर्ल्ड रेकर्डमा नाम लेखाउनलाई चाहिँ सम्भावना छ भने चाहिँ आएर लेखिदिनुहोस् भनेर आह्वान गर्नुहोस् बरु।
हुन्छ। अब यहाँ थाहा हुने दर्शकहरूले यो देखेर अब यत्रो दिन बस्दा पनि केही भएन, केही पाएन, त्यही गिनिज बुकमा नाम लेखिदिनुहुन्छ भने लेखिदिनुहोस्।
सबभन्दा पहिले चाहिँ सडकमा आएर बस्ने म हो भन्नुहोस् आनन्दले, पुरानो
यहाँ चाहिँ सबभन्दा पहिला आएर बसेको म हो। कति चाहिँ कस्तो कस्तो गाह्रो कुराहरू त सम्बोधन भएर गयो। मेरो जब 20-30 लाखको कुरामा पनि सरकारले सम्बोधन गरिदिएन। मेरो घर हेरेर पनि तपाईँहरू के अरे विचार गरिदिनुहोस्। मेरो 8वटा कटेज छ, त्यत्रो चाहिँ तिन दिन लाएर बोकाएर लगेको ठाउँमा 8वटा कटेज बनाउँदा 2टा टोइलेट बाथरुम के अरे 37 मिटरको 37 फुटको किचन डाइनिङ बनाउँदा कति खर्च लाग्यो होला, त्यो विचार गरिदिनुहोस्। यो काठमाडौँमा नि एउटा सानो टहरा एउटा झुम्रो बनाउँदा पनि लाख डेढ लाख जान्छ भने त्यो चाहिँ त्यत्रो बोकेर लाँदाखेरि कति खर्च लाग्छ, त्यो सरकारले हेरिदिनुहोस्, विचार गरिदिनु पर्यो। त्यही हो मेरो भन्नु खोजेँ।
विचार गरिदिनु पर्यो। अब तपाईँको ठाउँमा कुनै महिला भए त उहाँ उहाँ रुन्थे होइन, अनि सबैजनाले चाहिँ भिडियो मन पराउँथे, सेयर गरिदिन्थे। अब तपाईँ पुरुष हुनुहुन्छ, रुन सक्नु भएको छैन होइन, आनन्दले बस्नु भएको छ, त्यही भएर पनि तपाईँको कुरा सुन्देखाएनन्।
होइन, मेरो यो हेरेर सरकारले मेरो यो सबै घर चाहिँ भदा भुदुङ्गा टक्रा टुरु सबै क्षति भएको देखेर सरकारले हेर्छ कि भनेर ठुलो मन गरेर बसेको हो।
हेरे त
सायद हेरिन, अब खै अब सरकारले अब हेर्छ कि भनेर बसेको, हेरिन,
अझै आश चाहिँ छ तपाईँको,
हेर्छ कि भन्ने आशै छ। किन छ त भन्दाखेरि मेरो यत्रो घर चाहिँ नोक्सान भएको त देखेको छ, फोटो कतिचोटि अब यहाँ चाहिँ अब तपाईँहरू पत्रकारले मिडियाले पुऱ्याइरहेको छ, यहाँ बस्ने के अरे रिपोर्टिङ गर्ने सबैले पुऱ्याइरहेको छ, अभियन्ताहरूले। खै त अब सरकारले कुन
त्यही पनि अन्ध सरकार छ, सुनेन देखेन होइन, बहिरो सरकार।
अन्धो सरकार भएर क्या हेपेर क्या मेरो कोही नभएको देखेर पनि हेपेको होला नि, हेपेको हो यो चाहिँ पक्का
कि तपाईँ घले मगर भएर
त्यही होला। नेपालभन्दा बढी जातपातकै विभेदको कुरा छ भन्छ के अरे, किर्पाबाद नादाबाद, मेरो कोही परेन, त्यही भएर पनि होला।
बोलाउनुहोस् न त, बोलाउनुहोस् न त, मगर तामाङ मगरहरूलाई सबैलाई बोलाउनुहोस् न त, आइरहेछन्, तपाईँलाई त साथ दिनु पऱ्यो नि त। खै त आएका?
खोइ त आर्मीले के अरे बन्दुक हानेर मार्छ कि भनेर कोही पनि आइदिएन, आफ्नो मान्छेले भन्दा पनि सबै डराउँदो रहेछ, डरायो।
ए भनेपछि तपाईँका जातिहरू पनि डराए? ए
हाम्रो जाति मात्रै किन पत्रकारहरू नै डराउँदो रहेछ।
हामी त डराएको छैन, नत्र तपाईँको कहाँ बिचमा आउँथ्यो,
गोर्खाको सिडिओसम्म डरायो, अदालतसम्म डरायो, पत्रकारको डरायो।
हामी त डराएको छैन।
बल्ल बल्ल पत्रकारहरू त एक्लै दुइटै बोल्न डराएर सबै जम्मा भएर यो सानो कुरा बोलेको थियो। त्यसमा पनि त्यो पछि आएको नयाँ मेजरले चाहिँ के अरे पत्रकार कहाँ गएर आर्मीको बारेमा लेख्यो भनेर एक वर्षसम्म उसले पनि मलाई पहिला चाहिँ तुरुन्तै क्षतिपूर्ति मिलाइदिन्छु भन्थ्यो। त्यही के अरे पत्रकार कहाँ गएर आर्मीको बारेमा लेख्यो भनेर उसले पनि एक वर्ष त्यत्तिकै हल्लाइदियो।
यसो गर्नुहोस् बुवा, यो त्योभन्दा पनि अब आफ्नो अहिले त जातीयको विषयमा चाहिँ एकदम धेरै चाहिँ चर्चा हुन्छ होइन, बढी भाइरल हुन्छ।
त्यहाँ चाहिँ हजुर
बरु आफ्नो जातहरू हुन्छ नि तपाईँको घले मगर के के हुन्छ, तामाङ होइन लामा, सबैलाई आह्वान गरेर सडकमा बोलाउनुहोस् मलाई साथ दिन भनेर, अनि आउँछन्।
गुन खै बोलाउनु त सबै आफ्नो मान्छेहरूले भनिसक्यो, कोही पनि आउनु मान्दैन। अब त्यही डरले होला पाए, अब सायद अब पाउने त उसले हो, हामी के किन दुःख गर्ने भनेर पनि होला।
कि तपाईँले चाहिँ खर्च बेहोर्नु सक्नु भएको छैन होला, त्यही भएर सडकमा राख्नलाई कि त्यही हो?
खर्च त अब बेहोर्नु पनि त गाह्रो छ। अब यही त अब ऋण भएर ब्याज तिर्नु भने ऋण घटिसकेको छ, त्यही माथि अब मैले चाहिँ अब कतै पनि के काम गर्न सकेको छैन। अब उमेर पुग्यो, अब यताउता काम गर्न सकेको छैन। अब लगानी गरौँ सबै भएको अलिअलि भएको पनि यहीँ डुबिसक्यो। छोरा कमाउनु गएको ब्याज तिर्ने र हामी खाने मात्रै ठिकै हुन्छ, केही गर्नु सकेन। अनि त्यही भएर पनि खर्च जुटाउनु पनि गाह्रो भएछ मलाई।
गाह्रो भएको छ, एक छाक खाएर सडकमा बस्नु भएको छ, अझै कति दिन बस्ने हो, टुङ्गो छैन।
अब टुङ्गो छैन, बस्नु त बसिरहन्छु अझै पनि। यो सरकारले जब चाहिँ
यसो गर्नु, छोराहरूलाई टिका लगाउन दसैँमा नि यहीँ सडकमा बोलाउनुहोस् बरु।
अब छोराहरू आयो भने अब बोलाउनै पर्ला।
यहीँ दसैँमा यहाँ माइतीघरको सडकमा यहीँ टिका मुछेर राख्नु, सबैलाई छोराहरूलाई यहीँ बोलाएर टिका बोलाउनु है।
त्यही हजुर। अब
तिहार आयो भने बहिनीलाई दिदीलाई यहीँ बोलाउनुहोस्।
सरकारले अब 20-30 पनि अब 20-30 लाखको त्यति पनि हेर्नु सक्दैन भने अब म पनि अब छोड्दैन, यहाँ बसिरहन्छु।
होइन भने म तपाईँलाई
कतिसम्म मेरो प्राण कति दिनसम्म जाँदा म यहाँ बसिरहन्छु।
होइन भने यो तपाईँ बसेको पछाडिपट्टि लगभग एक आना जति होला, त्यसलाई चाहिँ यो काठहरू लिएर आएर बारेर यहीँ बस्नुहोस्, भरपाई हुन्छ।
त्यही
यो गर्नु सक्नुहुन्छ तपाईँ?
अब काठ त किन्नु सक्दैन, बाँस खोजेर गर्नु पर्ला।
हो, बाँस खोजेर गर्नुहोस्, यहीँ बस्नुहोस् तपाईँ है।
त्यही गर्नु पर्ला।
सल्लाह सुझाव
बस्नु त बस्ने, अब मैले पनि होइन, अब आर्मीले पनि त्यस्तो भ्रष्टाचार गरी गरी हिँड्यो, मैले पनि यो दुनियाँ समूह यो भ्रष्टाचारको कुरा उठायो, रिसले मार्नु आउला फेरि, मैले पनि कुनै दिन न्याय पाउँछ भनेर म यहाँ
मर्नसँग किन डराउनु भयो तपाईँ? आखिर मर्नै पर्छ, किन डराउने?
होइन, मैले चाहिँ एक दिन न्याय पाउँछ भनेर आजले चाहिँ यहाँ बस्ने आएर उनीहरूले झुसुक्क मारिदियो भने कसले मारिदियो कसले मारिदियो, मेरो न्याय नै नपाउँदैन, म चाहिँ ऋणमा डुबिन्छ, मेरो छोरा
भनेपछि न्याय नपाइकन मर्छु भन्ने चाहिँ डर छ यहाँलाई। न्याय पाएपछि चाहिँ मरोस्।
न्याय पाएपछि मरोस् अथवा मर्नु परे पनि यहाँ दिनमा आएर चाहिँ सबैको सामु चाहिँ मारोस् क्या, त्यो चाहिँ छाती थाप्नु चाहिँ तयार छु म, गोली खानु तयार छु।
छाती खुलमा, छातीमा गोली तयार, गोली खान तयार आर्मीबाट।
त्यो ठुसुको चाहिँ छुसुको चाहिँ म मर्नु सुरुकै आएर चाहिँ नमारोस्, मार्छु भने पनि यहाँ दुनियाँको समूह आएर मारोस्, म छाती थापिदिन्छु क्या, गोली छापिदिन्छु।
भने सुतेको ठाउँमा आएर चाहिँ नहान्नुहोस् भन्न खोजेँ। ल, यति बहादुर हुनुहुन्छ तपाईँ। ल,
ज्यानको माया मारेर आएको हो, तर बोल्नु नजान्ने, बोल्नु अलि नसक्ने भएर नि यो भएको हो। खास बोल्नु नजानेर बोल्नु नसकेर हो, ज्यानको त माया नै छैन, ज्यानको माया मारेर नि आएको हो। पक्कै पनि अब यिनीहरू त ज्यान मारेर त हो नि, आर्मी भनेको त भएसम्म त अब के राम्रो मान्छे त होइन रहेछ भन्ने मैले देख्यो नि त। म चाहिँ एउटा होटेल पेसा गरेर खाने मान्छे, उनीहरूले बुझेर पनि त अब क्षतिपूर्ति अघि होला पछि होला अथवा ढिलो होला जति पाउला, तर यो मान्छे त होटेल गरेर खानुपर्ने मान्छे, होटेल गरेर मर्मत गरेर खाओस् भनेर चाहिँ त्यहाँ चाहिँ काम चाहिँ जुन मेरो होटेलमा क्षति पुऱ्याउने ठाउँमा चाहिँ त्यहाँ चाहिँ छिटो छिटो काम चाहिँ कम्प्लिट गरिदिनु पर्थ्यो नि त। उसले काम त्यो कम्प्लिट गरिदिएको भए म चाहिँ होटेल मर्मत गरेर केही आम्दानी गर्नु सक्ने थियो। यो 2-3-4 वर्ष अगाडि चाहिँ त्यहाँ चाहिँ राम्रो पर्यटनहरू राम्रो हिँड्थ्यो, ठाउँ थियो, आइरहेको हो। म एक वर्ष मात्रै खोलेर एक वर्ष मात्रै होटेल चलाउँदा 11 लाख आम्दानी गरेको थियो। राम्रो आम्दानी नै भन्नुपर्छ त्यो होइन।
तपाईँको
जब चाहिँ उनले चाहिँ क्षतिपूर्ति चाहिँ 3 वर्षपछि क्षतिपूर्ति दियो, अलिकति धम्काएर ज्यान मार्ने धम्की दिएर जबरजस्ती लिन लगायो, त्यो मैले लिने भन्ने बाध्यता भयो, लियो। र पनि त्यो क्षतिपूर्ति दिएर तर बाटो चाहिँ क्लियर गर्दिनँ। यसमा नि उनीहरूको केही राजनीति चाहिँ हो जस्तो लाग्यो मलाई। के अरे एक वर्षपछि जब चाहिँ बाटो त्यहाँ बाटो काटेर गएपछि मात्रै के अरे त्यो बाटो चाहिँ कम्प्लिट गरिदियो।
घर
अनि पछि त मलाई चाहिँ त्यो होटेल त्यहाँ मर्मत गरेर होटेल चलाउने कुरा पनि आएन। जब बाटो त माथि गयो, आउने ग्राहक पाउन त अब गाडीमा माथि गइहाल्छ, मैले त्यहाँ बनाएर होटेल बनाएर बस्ने अर्थै छैन। त्यही भएर मैले होटेल मर्मत गर्ने पैसा पनि भएन मसँग, भएको अलिकति पाएको 3-4 वर्षको होटेलको के अरे त्यो जग्गाको लिजमा लिएको त्यो भाडा तिर्यो र कोही चाहिँ साहुले अब त्यत्रो वर्षसम्म अब ब्याज पनि दिइन सक्नु, कता कता ब्याज पनि नदिए साहुले घेर्न आयो, त्यो अलिकति ब्याज कसैले कसैलाई अलिअलि तिर्यो। अनि पैसा पनि छैन, मर्मत गरेर चलाउँ भने पनि त्यत्तिकै बसिरह्यो। छोराको भर गर्दा छोराले पनि तिर्नु नसक्ने भयो, ऋण झन् अब घरलाभन्दा बढ्नु खोज्छ, अलिअलि कमाएको ब्याज तिर्दा तिर्दै ठिकै हुन्छ। त्यही भएर सरकारलाई यो दुःख पुगाउन आएको। सरकार भने कुनै दिन आएन। एउटा त्यो के अरे विपक्षमा बस्ने कोही कोही नेताहरू आयो, उहाँहरूले पनि अब त्यहाँ अलिकति कसैले चाहिँ कुरा उठाउँथ्यो होला, त्यो पनि हेर्दा पनि हेर्दैन, एक्लै भएर नदेखेको पनि होला। मेरो अलि अब बोल्ने अब म अलि टाइमफाइ पनि छैन, पहिलेदेखि हामी अलिक कुनामा जन्मेको मान्छे, एक त भाषा भाषी भएको मान्छे, नेपाली बोल्न आउँदाखेरि हामीलाई त्यो जताततै बोलाएर टङ्ग्रु भन्ने त्यो हाम्रो त्यो क्षमता भएन, त्यही भएर पनि होला कसैले नदिए। रवि लामिछाने आयो भन्थ्यो, तर म चाहिँ 5 बजीसम्म मात्रै बसेको थियो, उहाँ चाहिँ राति आउनु भएछ, मैले भेट्दा पनि भेटिनँ। एक दिन ज्ञानेन्द्र साई चाहिँ आएको थियो, त्यहाँ बोलाउँछु भन्दा यसो देखाउँछु भन्दा भन्दा उहाँ गइहाल्यो, देखाउनै पाएन। एक दिन हाम्रै गोर्खा जिल्लाकै गृहमन्त्री नारायण काजी श्रेष्ठ आएको थियो, उहाँलाई भनेको थिएँ मैले यस्तो यस्तो भएको सर भनेर भनेको थियो, उहाँले हेर्छु हेर्छु त भन्यो, खै अब अहिलेसम्म केही पनि हेरेन। त्यही चाहिँ के अरे 13,82,000 दियो भनेर होला, त्यो अलिकति दिएर टार्यो, त्यतिले पुग्यो भनेर होला उहाँले नहेरेको। तर उहाँले चाहिँ हेर्नै पर्छ, मेरो चाहिँ त्यो सम्पूर्ण त्यो होटेलको घरको फोटो उहाँहरूको पुगिसक्नुपर्छ, त्यो उहाँहरूले त्यो हेरेर जसरी भए पनि मलाई चाहिँ दिनुपर्छ। होइन भनेदेखि हाम्रो भोजराजजीले त्यसो लाएर बनाएर लाएर हिँडेको छ, म पनि भला त्यस्तो बनाएर लाएर बोल्नु नसक्ला म, तर बजार बजार घुम्दै हिँड्छु म पनि। यही विचार छ एउटा। उहाँले चाहिँ मलाई एउटा केही ज्ञान देखाउनु भएको छ, त्यही गरेर हिँड्ने विचार छ म।